Happy anniversary to me. Happy anniversary.
Happy anniversary.
Thank you, thank you, thank you.
लिनसहरूलाई धेरै धेरै thank you so much है।
धन्य
आजको दिनमा हामीलाई एनिभर्सरीमा यसरी बर्थडे केकहरू ल्याएको छ साथीहरू है। अनि त्यो चाहिँ अहिले हामी त्यता केकमा गइरहेको छौँ केक काट्न। सो धेरै धेरै thank you so much भन्न चाहन्छु छोरीलाई। अनि यस्तै गरी लास्ट इयर, बिफोर लास्ट इयर सधैँ झैँ नै लिनसहरूले चाहिँ हामीलाई केही न केही गिफ्ट सरप्राइज दिनुहुन्छ।
वचनभरि बाउ आमाको छोरीले नै भन्नु पऱ्यो,
गर्नुहुन्छ।
अनि हामी चाहिँ एकदमै खुसी छौँ, म अनि मेरो वाइफ है।
रमाइलो छैन बा।
सो त्यही हो, आजको एनिभर्सरी केक काटेकोहरू तपाईँले हेर्नुभयो भने स्वयं मेरो आमा पनि हुनुहुन्छ हामीसँग। सो मेरो छोरा, मेरो श्रीमती अनि मेरो छोरी पनि छ। सो आजको Happy anniversary. Thank you, thank you.
यहाँ चाहिँ अजीलाई खुवाउनु हुँदैछ।
लो ल ल अझै अझै ल।
मिठो रहेछ अजी? टेस्ट कस्तो रहेछ अजी?
ल।
मिठो रहेछ अजी? ए
एकदमै दामी।
मिठो।
ल, भाइले पनि दिँदैछ अरे मलाई यहाँ।
यहाँ चाहिँ एल्भिनले खुवाउँदैछ है।
Thank you.
यो पज गर्दा ल, thank you छोरा।
सानो भयो पप्पालाई त।
अलिक ठुलो ल्याऊ।
छि, खाएर।
खाऊ खाऊ खाऊ।
यो समय चाहिँ हामी चाहिँ आजको एनिभर्सरी मनाइरहेका थियौँ अनि धेरैभन्दा पनि धेरै खुसी छु लिन छोरीमाथि।
स्टिक। म विशेष गरी चाहिँ लिनसलाई thank you भन्छु है, किनभनेदेखिलाई आज चाहिँ लिनसले वर्षैपछि, अघि मात्रै दादाले भन्नुभयो, इयरली नै हामीलाई चाहिँ बर्थडे होस् चाहे यो एनिभर्सरी होस्, जेमा पनि होस्, हामीलाई सरप्राइज दिने गर्छ। अनि सधैँ नै, आज मात्रै होइन तर सधैँ गर्नुहुन्छ।
सालिनले सधैँ होइन, सालिनले।
अनि साल वर्षै पछि गर्नुहुन्छ, वर्षमा बर्थडे होस् चाहे एनिभर्सरी होस् है, गर्नुहुन्छ यो चाहिँ। अनि त्यही कारण लिनसलाई चाहिँ, छोरीलाई चाहिँ धेरै धेरै हृदयबाट धन्यवाद दिन्छु। अनि परमेश्वरलाई पनि म धन्यवाद दिन्छु, किनभनेदेखिलाई आज यो केक काट्नु चाहिँ एउटा यो के भन्नु, यो केक काट्दै गर्दाखेरि चाहिँ मैले के महसुस गर्न सकेँ भन्दाखेरि चाहिँ एउटा परमेश्वरले चाहिँ आज हाम्रो है दाम्पत्य जीवनमा, परिवारमा चाहिँ आज जुन प्रकारले यो हामीले केकहरू काट्यौँ अनि धेरै मिठासहरू लियौँ होइन, अनि त्यो मिठासहरू लिँदै गर्दाखेरि चाहिँ त्यो आशिषलाई महसुस गर्न सकेँ। जुन मिठास चाहिँ मैले मिठो भयो भने त्यो मिठास चाहिँ आज दादा अनि मेरो जीवनमा चाहिँ त्यो मिठासहरू चाहिँ बगिएको छ भनेर चाहिँ म घोषणा गर्छु। अनि यो मिठासले चाहिँ धेरै कुराहरू जीवनमा सिकाउँछ। आज हामीले चाहिँ लिन्छौँ यो केक भनेर नर्मल लिन्छौँ, अनि यो केकद्वारा चाहिँ आज तपाईँ अनि मेरो जीवन है दाम्पत्य जीवनमा चाहिँ आज यो मिठासले चाहिँ भरिएको होस् भनेर म प्रभुसँग प्रार्थना गर्छु। साथै परमेश्वरलाई धेरै धेरै धन्यवाद हुन्छ।
मेरो छोरा कति खुसी छ। आज कति वर्ष भएछ आपा र मम्मी बिहा गर्नुभएको?
10 डेज कम्प्लिट भयो।
भने चाहिँ साथीहरू हामी चाहिँ खाना खान गइरहेको छौँ है। अहिले आजको खानामा चाहिँ हाम्रो पर्क छ, सो इन्जोय गर्नु होला। Thank you आमालाई धेरै धेरै धन्यवाद।
Thank you आमालाई।
एकदमै खुसी छौँ यो समय चाहिँ, किनभने यो समय चाहिँ क्या हामी आउँदैन पनि।
परिवारसँग आशिषमय समय हो यो चाहिँ।
भाइ चाहिँ गरमले गर्दा यहाँ
उसको सिक्स प्याक देखाएको अरे, सिक्स प्याक।
ओके साथीहरू, अहिले भेट्नेछ है तपाईँहरूलाई। सो गाइस, अहिले भने चाहिँ हाम्रो खाना यस्तो प्रकारको छ है। आज चाहिँ पर्क बनाएको छ अनि एकदमै दामी छ साथीहरू। यस्तो प्रकारले यहाँ लेमन भयो, यो फिलिङ्गेको अचार है, यति मजाको अर्ग्यानिक छ साथीहरू। सो अब हामी लिन गइरहेका छौँ। सो लिनसहरूले चाहिँ लिन थाल्यो, सुरु गर्नु थाल्यो। लगभग हाम्रो 9 बजिसक्यो नि त, ढिलो पनि भयो है। पर्क दामी छ, दामी अर्ग्यानिक। वाह, आमाले पनि सुरु गरे साथीहरू हो, विथ डल्ले खुर्सानी, अहिलेको अर्ग्यानिक लेटेस्ट बस्तीको ल्याएको सुरु गर्नुभयो आमाले पनि यहाँ। मेरो छोराले चाहिँ यहाँ फोन हेर्दै खाँदैछ साथीहरू। यहाँ यो चाहिँ मेरो साथीहरू, मेरो वाइफले लिँदैछ।
मिठो।
सो साथीहरू, अब चाहिँ म लिन गइरहेको छु है। कस्तो भएछ? सबै थोक खाइसकेँ यार। ओके, म चाहिँ फर्स्टमा बोसोबाट सुरु गरिहाल्छु। बोसो त दामी लाग्छ। दामी भएछ, दामी। फेरि अचार।